फर्सीको मुन्टा उत्पादन 10 गुणा बढाउने वैज्ञानिक तरिका 1G cutting, प्राङ्गारिक मलखाद व्यवस्थापन र स्मार्ट खेतीको मार्गचित्र। धेरै जग्गा होइन, सही तरिका जानौँ। बोट धेरै तर मुन्टा एउटा मात्र। धेरै किसानहरूको साझा समस्या, मुन्टा खान फर्सी रोप्ने तर बोट लामो भएर जाँदा एउटा बोटबाट एउटा मात्र मुन्टा निस्किने हुन्छ। यहाँ चित्रमा देखाइएका कुराहरूलाई एकचोटि राम्ररी ध्यान दिएर हेर्नुहोस् त, यहाँ कहाँ कहाँ समस्याहरू छन्, के गर्न खोजिरहेको छ, योबाट पनि तपाईहरूले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। बोटलाई प्राकृतिक रूपमा बढ्न दिँदा यसले आफ्नो सम्पूर्ण ऊर्जा एउटै हाँगामा वा मुख्य मुन्टामा मात्र खर्च गर्छ। 1G cutting धेरै मुन्टा उत्पादन गर्ने वैज्ञानिक विधि। 1G one generation cutting भनेको फर्सीको सुरुवाती मुख्य मुन्टालाई निश्चित उचाइमा पुगेपछि काटेर फाल्ने प्रविधि हो। यसैलाई 1G cutting भनिन्छ। भनेको मतलब फर्स्ट जेनेरेसन। बोलीचालीको भाषामा यसलाई खसी पार्ने पनि भनिन्छ। सुरुवाती जेनेरेसन, स्टार्ट जेनेरेसन काटेपछि दायाँ बायाँबाट धेरै नयाँ हाँगाहरू, लहराहरू फैलिन्छन्। यो चित्रलाई पनि एकचोटि ध्यान दिएर हेर्नुहोस् त। एउटा सानो कटिङले ल्याउने उत्पादनको गणित एउटा चार्ट बनाएको छु, यसमा हेर्नुहोस् त। परम्परागत खेती, 1G cutting, यसमा भिन्नता के देख्नुहुन्छ? यसको गणितलाई बुझौँ है त। पक्कै पनि यो चित्रलाई हेर्नुभयो होला। मुख्य सङ्ख्या 10 बोटमा हेर्नुहोस् है। परम्परागत खेतीमा 10वटा मात्र मुन्टाहरू भए र 1G कटिङमा चाहिँ 80वटा मुन्टा प्रति बोट 8वटाको दरले अरू फैलिए, भनेको मतलब अरू बढे। कुल तौल आधा केजीदेखि लिएर 0.75 भनेको मतलब 1.75 केजी। अब 1G cutting गरेको 4 केजीदेखि 5 केजी उत्पादन गर्न सकियो। अब यसलाई अलिकति इकोनोमिक हिसाबले सोचौँ। बजार मूल्य प्रति केजी 50 रुपैयाँ, सामान्य, कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ, होइन? र अब 1G कटिङले गरेको खेतीमा चाहिँ कति भयो त? उच्च व्यावसायिक आम्दानी हुन्छ। भन्नुको मतलब एउटा मुख्य मुन्टा माया मारेर फाल्दा 8 गुणा बढी उत्पादन लिन सकिन्छ। 1G cutting कहाँ र कसरी गर्ने? यो चार्टमा एकचोटि राम्ररी ध्यान दिएर हेर्नुहोस्। बोटको फेददेखि आँख्ला गन्दै जानुहोस्। जब 6 देखि 8वटा आँख्ला पुग्छ तब मात्र कटिङको लागि तयार हुन्छ। यो कुरा ध्यान दिनुहोस्। मुख्य मुन्टालाई हाँगा छोडेर काट्नुहोस्। जो मैले चित्रमा देखाएको छु त्यही अनुसारले गर्नुहोस्। र अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फेदैमा कहिले पनि नकाट्नुहोस्। फेदैमा काट्दा बोट कुहिने, भाँचिने वा लाछिने उच्च जोखिम हुन्छ।
समयको लगानी, सुरुमा धैर्यता, पछि प्रशस्त उत्पादन। यो चार्टलाई एकचोटि राम्रो ध्यान दिएर हेर्नुहोस् त। परम्परागत खेती, धैर्यता, एकमुष्ट उत्पादन। 1G cutting. Cutting गरेपछि सुरुवाती मुन्टा टिप्न अलि ढिला हुन्छ, भन्नुको मतलब धैर्यता गर्नुपर्छ। तर जब पलाउँछ एकैचोटि 5-6 वटा मुन्टा एकमुष्ट निस्किन्छन्। अब फल कहिले लाग्छ त? मुन्टा मात्र आउने होइन, 3-4 महिना मुन्टा आइसकेपछि जब बोट बुढो हुन्छ र मुन्टा आउन कम हुन्छ, त्यसपछि फर्सीमा फल लाग्न थाल्छ। मुन्टाको तीव्र विकासको लागि मुख्य आहार के हो त? यो पनि जानौँ। नाइट्रोजन। मुन्टा भनेको बोटको वनस्पतिक वृद्धि हो। एकैपटक धेरै मुन्टा उत्पादन गर्न माटोमा नाइट्रोजनको मात्रा उच्च हुनुपर्छ। अब यसमा रासायनिक युरिया मल प्रयोग पनि गर्न सकिन्छ, तर यो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन भने प्राङ्गारिक मल चाहिँ, भन्नुको मतलब अर्ग्यानिक मल एकदम राम्रो विकल्प हुन्छ। पहिलो कुरो त स्वास्थ्य राम्रो हुन्छ र दोस्रो कुरो माटो पनि यो यसले राम्रो बनाउँछ। नाइट्रोजनको पावर हाउस कुखुराको सुली। यो चार्टलाई राम्ररी हेर्नुहोस् त। प्राङ्गारिक रूपमा खेती गर्न चाहनेहरूका लागि लेयर्स कुखुरा अथवा कुखुराको सुली नाइट्रोजनको सबैभन्दा उत्तम स्रोत हो। अब यसका फाइदाहरू के के छन् त भन्दाखेरि काटेको ठाउँबाट निस्किने नयाँ मुन्टालाई छिटो बढाउँछ, माटोलाई खुकुलो बनाउँछ, मुन्टालाई मोटो र स्वास्थ्य बनाउन मद्दत गर्छ। मलखाद प्रयोग गर्ने 5 स्पष्ट चरणहरू छन्। यो चार्टलाई पनि राम्ररी ध्यान दिएर हेर्नुहोस् त। सरसफाई, गोडमेल, मल राख्ने, पुर्ने र सिँचाइ। 1 सरसफाई, बोटको वरिपरि भएका झारपातहरू उखेल्ने। नम्बर 2 मा छ गोडमेल, माटोलाई कुटोले हलुका कोट्याएर खुकुलो बनाउने। मल राख्ने, कुखुराको सुलीलाई बोटको वरिपरि गोलो बनाएर हाल्ने, जस्तै चित्रमा मैले देखाएको छु त्यही अनुसार गर्नुहोस्। नम्बर 4 पुर्ने। यदि मल हालिसकेपछि दायाँ बायाँबाट माटो ल्याएर मललाई राम्ररी पुर्ने। त्यस पछाडि नम्बर 5 मा छ सिँचाइ। मल हालिसकेपछि अनिवार्य रूपमा पानी हाल्ने। मिश्रित खेती धेरै ठाउँहरूमा धेरै उत्पादन लिने तरिकाहरू पनि हुन्छन्। जस्तै हामीले फर्सी लगाएको ठाउँमा अन्य मिश्रित खेती पनि गर्न सक्छौँ। एउटै ठाउँमा क्रस गरेर बाली लगाउने विधि तल एउटा कोठेबारीको चित्र दिएछु, त्यसमा हेर्नुहोस्। यस्तो तरिकाले पनि हामीले लगाउन सक्छौँ। फर्सीको बोटको बिचबिचमा गाभा कर्कौलो लगाउन सक्छौँ। र 15-20 दिनमा एउटा बाली जस्तै पुरानो फर्सी निस्किसक्दा अर्को बालीले नयाँ मुन्टा खाली ठाउँमा पाउँछ र झ्याङ्गिने मद्दत पुर्याउँछ। भन्नुको मतलब त्यही ठाउँमा केही समयको फरक पारेर हामीले लगाउन सक्छौँ। यो चार्टलाई पनि हेर्नुहोस् त। यस्तो तरिकाले पनि हामीले खेती गर्न सक्छौँ। सफल खेतीको मूल मन्त्र: ठाउँ धेरै ओगटेर मात्र उत्पादन धेरै हुने होइन, खेती गर्ने सही तरिका जान्नुपर्छ। यसको मूल मन्त्र हो। स्मरण राख्नुपर्ने तीनवटा कुराहरू छन्। 6 देखि 8 आँखामा पुगेपछि 1G cutting गर्ने। मुन्टाको विकासको लागि नाइट्रोजन कुखुराको सुली प्रशस्त हाल्ने। मिश्रित खेती गरेर जग्गाको अधिकतम सदुपयोग गरेर राम्रो उत्पादन लिने र नाफा कमाउने, पैसा कमाउने। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र मलाई आशा छ तपाईहरूलाई केही न केही पक्कै पनि मद्दत पुग्यो होला। तपाईहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्कार।